नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ पिरानस क्रिकेट टुर्नामेन्ट फाइनल सम्पन्न। मेची क्रिकेट अकादमी बन्यो यस वर्षको पिरानस च्याम्पियन। अनि कालेबुङ गट ट्यालेन्टको फाइनल आज सम्पन्न। कालेबुङ पिरानस क्रिकेट अर्गनाइजिङ कमिटीको तत्वावधानमा सम्पन्न भइरहेको पिरानस क्रिकेट टुर्नामेन्ट 2018 को फाइनल खेल आज मेची क्रिकेट अकादमी नेपाल बनाम धरामदिन सिक्किम माझ सम्पन्न भएको थियो भने जसमा मेची क्रिकेट अकादमी नेपाल विजय दल बन्न सफल भएको छ। यहाँको होम्स ग्राउन्डमा गत 28 जनवरीदेखि सम्पन्न भइरहेको 20औं पिरानस क्रिकेट टुर्नामेन्टको आज फाइनल खेल सम्पन्न भएको हो। उक्त टुर्नामेन्टमा पश्चिम बङ्गाल राज्यको चारवटा जिल्ला कालेबुङ, दार्जिलिङ, जलपाइगुडी अनि अलिपुरद्वार लगायत नेपाल अनि सिक्किमबाट कुल 10वटा दलहरूको सहभागिता रहेको थियो, जसमध्ये मेची नेपाल अकादमी नेपाल अनि धरामदिन सिक्किमका टोलीले उत्कृष्ट खेल प्रदर्शन गरेर फाइनल पुग्न सफल बनेका थिए भने आज यी दुई दलहरूमाझ सम्पन्न भएको फाइनल खेलमा मेची क्रिकेट अकादमी नेपाल विजय दल बन्न सफल बनेको छ। नेपालले आफू टस जितेर पहिले ब्याटिङ गरेका थिए भने 30 ओभरमा टिमले 187 रन बटुलेका थिए। यता 188 रनको टार्गेटलाई पछ्याउँदै धरामदिन सिक्किमले सम्पूर्ण विकेट गुमाएर कुल 155 रन बनाउन सफल बनेका थिए भने यता 32 रनले नेपाल टिम यस वर्षको पिरानस क्रिकेट च्याम्पियन बनेका छन्। यता विजेता दललाई 1.5 लाख रुपियाँको चाँदीको ट्रफी सहित 50,000 नगद राशि प्रदान गरिएको छ भने पराजय दललाई ट्रफी लगायत 30,000 नगद राशि प्रदान गरिएको छ। उसरी नै मेची क्रिकेट अकादमी नेपालका खेलाडी महबुब आलमलाई म्यान अफ the series घोषित गरिएको छ भने आजको म्यान अफ the match पनि नेपालकै खेलाडी भुवन कार्कीलाई चयन गरिएको छ। यसै अवसरमा कमिटीको पक्षबाट यस वर्षको पिरानस अवार्ड भारतकी महिला फुटबल खेलाडी अन्जु तामाङलाई प्रदान गरिएको छ। सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा जिटिए बोर्ड अफ एडमिनिस्ट्रेटर्स सदस्य सञ्चवीर सुब्बा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिमा कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादव, उसरी नै तामाङ बोर्ड चेयरम्यान सञ्जय मोक्तान, नगरपालिका अध्यक्ष रवि प्रधान अनि भारतीय महिला फुटबल खेलाडी अन्जु तामाङ अतिथिको रूपमा उपस्थित रहेका थिए। यता टुर्नामेन्टको अन्य जानकारी अर्गनाइजिङ कमिटी चेयरम्यान पेम्बा छिरिङ भोटियाले जानकारी गराएका छन्।
र आज यो 20औं लिमिटेड ओभर्स क्रिकेट टुर्नामेन्टको आज अन्तिम खेला, फाइनल खेला यहाँ भइरहेको छ। यो दुई दलहरू मेची क्रिकेट एकाडेमी नेपाल अनि दरामदिन क्रिकेट क्लब सिक्किमको माझमा भइरहेको छ।
Having won the toss by Mechi Cricket Club Nepal, Shrestha for his personal score of 21 runs of 43 deliveries.
र यसको पछाडि यो हाम्रो जुन क्रिकेट हुँदैछ, यो क्रिकेटलाई चाहिँ अब हामीले चाहिँ यसपालिदेखि अझै एउटा राम्रो स्ट्यान्डर्डमा लैजाउँ भन्नेमा छौँ हामी।
He was run out. Run out Tilak.
यो
क्या सहयोगहरू अब सम्बन्धित विभागहरूबाट, जनताबाट।
हाम्रो चाहिँ भन्नुपर्दाखेरि हामीलाई सबसमय पहिला अब जुन अब डिजिएससी अहिले भनौँ हामीलाई जिटिएले पनि फाइनेन्सियल हामीलाई हेल्प गरिरहेका छन् र जिटिए बाहेक पनि धेरैजना यस्तो हाम्रो वेल विशेषहरू छन्, जस्तो हामी सधैँ उहाँलाई हामी सम्झाउँछौँ, धन्यवाद दिन्छौँ। श्री ललित मार्दा दाजुले उहिलेदेखि सिन्स इन्सेप्सन पिरानास क्लबलाई जहिले पनि हामीलाई सघाइरहेका छन्। अनि अरू धेरैजना महानुभावहरू हुनुहुन्छ, यो हुनुहुन्छ, जस्तो यसपालि हाम्रो प्रिन्सिपल एसयुएमआई, प्रिन्सिपल रकभेल एकाडेमी, धेरैजना यस्तोहरू छन्। हाम्रो तामाङ डेभलपमेन्ट एन्ड कल्चरल बोर्डका चेयरम्यान श्री सञ्जय मोक्तान, उहाँले पनि हामीलाई आर्थिक सहयोग यो लागि म यो च्यानल मार्फत उहाँहरूलाई जति पनि छ हाम्रो वेल विशर स्पोन्सर्सहरूलाई धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
दाजु,
दाजु, यस्तो टुर्नामेन्ट आयोजना गर्नुको उद्देश्य के हुनसक्छ?
हाम्रो टुर्नामेन्टको यो आयोजन गर्नुको उद्देश्य चाहिँ के हो भनेदेखि हामी पनि चाहन्छौँ कि यो हाम्रो पहाडी भेगमा जुन यो खेल प्रायःले नै धेरैले नै सोध्छ होला तलकोहरूले कि पहाडमा त क्रिकेट खेल्दैन, क्रिकेट जान्दैन, तर अहिले यसो हेर्दाखेरि हाम्रो सिक्किमबाट खेलाडीहरू निस्किँदैछ, कालिम्पोङकै लोकल खेलाडीहरू यति राम्रो राम्रो ट्यालेन्टहरू रहेछ यहाँ पनि।
This is the drinks break now. So I request the Piranhas volunteer to kindly supply drinks to the players
उहाँहरूले सायद avenues कुनै पायो भनेदेखि, हामीले पनि यस्तो पायौँ भनेदेखि स्पोन्सर केही त्यस्तो हाम्रै यहाँको खेलाडीहरू पनि गएर तल गएर कुनै एउटा ठुलो टुर्नामेन्टमा एउटा नाम होस्, रणजी प्लेयर बन्न सकोस्।
inside the field. पिरानासका भोलन्टियरहरू ड्रिङ्क्स लिएर मैदानभित्र आइरहेका छन् र यस 20औं पिरानास लिमिटेड ओभर्स क्रिकेट टुर्नामेन्ट अन्तर्गत आजको फाइनल खेलामा हाम्रो निमन्त्रणालाई
हामी चाहन्छौँ हाम्रो इन्डियाकै यस स्थानमा पनि उनीहरूले स्थान पाओस्, इन्डियाको टिम प्लेयर भएर खेल्न सकोस् हाम्रो पहाडकोहरू पनि। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि जुन हामी यो यङ्स्टर्सहरूलाई देख्दैछौँ, यङ्स्टर्सहरू चाहिँ स्पोर्ट्सपट्टि अलिकति ध्यान दियोस्, स्पोर्ट्सपट्टि आकर्षित होस् र।
स्वीकारेर जति पनि महानुभावहरू यहाँ आउनुभएको छ, उहाँहरूलाई हामी पिरानास एथलेटिक क्लबको
यता पत्रकारहरूलाई सम्बोधन गर्दै आफूमाथि विश्वास कायम राखी परिश्रम गरे जुनै क्षेत्रमा पनि सफल बन्न सक्ने भारतीय महिला फुटबल खेलाडी अन्जु तामाङले खेलाडीहरूप्रति सन्देश दिएकी छन्।
अहिले तपाईँ भारतको प्रतिनिधित्व गरेर फुटबल खेल्नु भइरहेछ है, तपाईँले आफूले आफूलाई कस्तो अनुभव गरिरहनु भएको छ अहिले चाहिँ?
अहिले चाहिँ धेरैवटा मतलब जुन चाहिँ अब पहिला अब यता लोकल खेल्दा र आफ्नो देशलाई अब यो देशबाट खेल्नु धेरै अन्तर छ, डिफ्रेन्स छ। र यसमा चाहिँ अहिले धेरैवटा नयाँ नयाँ टेक्निकहरू त्योहरू सिक्दै जाँदैछ, हामी एक्सपिरियन्सहरू गेन गर्दै जाँदैछ।
यो ओहदासम्म पुग्नुलाई तपाईँले कतिको परिश्रम गर्नुभएको थियो?
अहिलेसम्म गरेको जुन चाहिँ मेहनत गरेको छ त्यो त अब देख्दैन, तर अब सक्सेस मात्रै देख्छ सबैले होइन।
गाइडरमेन थोड़ा बाहर ले जाइए, फाइनल खेला हो रहा है। Try to land outside the pitch.
त्यो गरेको परिश्रम चाहिँ अब लङ छ भन्नु बताएर म भन्नु सक्दैन।
आउने जुन जो महिला खेलाडीहरू छ है, त्यो महिला खेलाडीहरूको निम्ति तपाईँले के एउटा सन्देश दिन चाहनुहुन्छ?
आज के फाइनल खेला होচ্ছে, छिटो छिटो गरिदिनुहोस्।
हार्डवर्क चाहिँ गर्नैपर्छ कुनै सबै कुरामा पनि, र आफूमाथि विश्वास चाहिँ राख्यो भने आफूमाथि विश्वास चाहिँ कहिले पनि लस्ट गर्नु हुँदैन रहेछ र आफूलाई कन्टिन्यू बिलिभ गरेर हार्डवर्क गऱ्यो भने चाहिँ त्यसको मतलब सक्सेस चाहिँ पाउँछ भनेर चाहिँ मेरोमा बिलिभ छ र तपाईँहरूलाई पनि म त्यही भन्न चाहन्छु।
तपाईँले नेसनल र इन्टरनेसनल कतिवटा चाहिँ म्याच खेल्नुभयो?
खेलिसक्नुहुन्छ।
इन्टरनेसनल म्याचेस चाहिँ एएफसीमा 4वटा खेल्यो र यता मलेसियामा एउटा 5वटा खेलिसकेँ इन्टरनेसनल। र नेसनल चाहिँ नेसनल अब 2014देखि नेसनल खेल्दै गएको मैले अहिलेसम्म 2018सम्म, अहिलेसम्म भर्खर प्रेजेन्टली पनि खेलिकन आएको।
बाल आवाज परिवारको तत्वाधानमा विभिन्न क्षेत्रका 17 वर्षदेखि मुनि उमेरका कलाकारहरूलाई लिएर आज यहाँको रामकृष्ण रङ्गमञ्चमा कालेबुङ गट ट्यालेन्ट 2018 को फाइनल सम्पन्न भएको छ। बाल आवाज परिवारको तत्वाधानमा विभिन्न क्षेत्रका 17 वर्षदेखि मुनि उमेरका कलाकारहरूलाई लिएर आज यहाँको रामकृष्ण रङ्गमञ्चमा कालेबुङ गट ट्यालेन्ट 2018 को फाइनल सम्पन्न भएको छ। परिवारले विशेष नानीहरूलाई लिएर नृत्य अनि गीती क्षेत्रमा आफ्नो प्रतिभालाई उच्च स्तरसम्म पुर्याउने औचित्य लिएर विगत 4 वर्षदेखि लगातार रूपमा यस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। यस चौथो वर्षको प्रतियोगितामा कालेबुङ लगायत रम्बी, सुरुक समतार, लाभा, सिक्किम, नेपाल लगायत पहाड तराई डुवर्स क्षेत्रका जम्मा 77 जना नानीहरू गीती प्रतियोगितामा सहभागिता रहेका थिए भने ती प्रतियोगीहरूमध्ये 7 जना छनौट भएको थियो, जसलाई लिएर आज फाइनल प्रतियोगिता सम्पन्न गरेको छ। उसरी नै नृत्य क्षेत्रमा 12 जना नानीहरूलाई लिएर फाइनल सम्पन्न गरिएको थियो। आजको सम्पन्न फाइनल राउन्डको निर्णायकहरूमा नृत्यमाथि शान्ति ठटाल, सन्जोग सुब्बा, विजय छेत्री, मन्जित दर्नाल अनि रमेश गुरुङ रहेका छन् भने गीती निर्णायक मण्डलीमा निर्माण योन्जन, वीरेन कार्की डोली उपस्थित रहेका थिए। आजको सम्पन्न कार्यक्रममा अतिथिहरूको रूपमा विनय घिसिङ अनि प्रतिभा कुमाई लगायत अन्य अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। यता कालेबुङ गट ट्यालेन्ट गराइनुको मूल औचित्य अनि अवधारणाबारे परिवारका संस्थापक शिबु छेत्रीले विस्तृत जानकारी गराएका छन्।
कालेबुङ गट ट्यालेन्टको यो चौथो, यो फोर्थ, चौथो वर्ष हो।
4 वर्ष हामीले लगातार कालेबुङ गट ट्यालेन्ट कार्यक्रम गऱ्यौँ। आज विशेष रम्बीबाट, सिक्किमबाट, जोरथाङबाट, नेपालबाट सँगसँगै सुरुक, समथर, लाभा एवं सिलगढी तराईका विभिन्नबाट 17 वर्ष मुनिका नानीहरूलाई लिएर हामीले गीती क्षेत्रमा एवं सँगसँगै नृत्य डान्सप्रति हामीले नानीहरूलाई आज यो चूडान्त पर्वमा ल्यायौँ। 164जना डान्सरहरूमा हामीले 10जना डान्सरलाई आज हामीले यस चूडान्त पर्वमा हामीले ल्याउन सक्षम भएका छौँ। त्यसै गरी हामीले 77जना सिङ्गरहरूमा हामीले यहाँनिर 7जना नानीहरू सिङ्गरमा फाइनलमा ल्याउन सकेका छौँ। र हाम्रो उद्देश्य यही छ, डिआइडीको मञ्चसम्म र यो इन्डियन आइडलसम्म हामीले 2जना नानीलाई चाहिँ जसरी पनि यसपालि अगस्तमा हामीले अनलाइन फर्म भर्ने कार्यक्रम गरिरहेका छौँ। र यो नयाँ जुन अब यसपालि 2018 को इन्डियन आइडल र जी सारेगामा छ, त्यसमा हामी डान्सरहरूलाई र यो सिङ्गरहरूलाई हामी अवश्य लाने हाम्रो विचार रहेको छ।
दाजु, यो बाल आवाजले अहिलेसम्म ती प्रतिभा नानीहरूलाई है उच्च स्थानसम्म पुर्याउने के कार्यहरू गरिसकेको छ?
त्यसै क्रममा मैले अघि भन्दै थिएँ, अहिले नानीहरू स्थानीय जति पनि छन्, अलिक निपुण, अलिक अभिज्ञता भएका नानीहरू छन्, उहाँहरूलाई हामी समक्ष कल्सहरू आइबस्छ, नानीहरू पठाइदिनुहोस्। विभिन्न क्षेत्रमा हामीले छिमेकी राष्ट्रहरूतिर पनि हामीले पठाइरहेका छौँ र हामी आसामतिर पनि गइरहेका छौँ नानीहरूलाई लिएर। विशेष हामी त्यो मञ्चसम्म पुग्नु सकेका छैनौँ। त्यो मञ्चसम्म पुग्नुलाई जुन एउटा सहयोग पाउने हामीले त्यो आशा गरिरहेको छौँ, त्यो पनि पाइरहेका छैनौँ। एउटा नानीलाई इन्डियन आइडलको त्यो फर्स्ट अडिसनसम्म लानलाई हामीलाई नभएको पनि 10-15 हजार रुपियाँ खर्च हुन्छ। त्यसपछि त्यहाँ बस्ने र ती सबै खर्चहरू निकाल्नु सक्यो भने हाम्रै दाजुभाइ दिदीबहिनीहरूले ती कार्यहरू अलिकति सहयोग गरिदिनु भयो भने बाल आवाज परिवारले ती नानीहरूलाई अवश्य लानु सक्नेछ। र अहिलेसम्म आसाम, सिक्किम, सिलगढीका विभिन्न सिलगढी तराई क्षेत्रका नेपालसम्म कालेबुङ गट ट्यालेन्टले बाल आवाज परिवारले बालबालिकाहरूलाई प्रोत्साहन हेतु त्यहाँसम्म पुर्याइरहेको छ।
यहाँबाट विजेता जुन नानीहरू निस्किन्छ है, त्यो नानीहरूलाई लिएर अन्य के कार्यक्रमहरू गरिन्छ
यस्तो हुन्छ, हामीले यिनीहरूलाई सिङ्गरहरूलाई हामीले एउटा एल्बम बनाइदिन्छौँ उहाँहरूलाई है, प्रोत्साहन प्रेरणाको निम्ति उहाँहरूको गीतलाई हामी रेकर्ड गरिदिन्छौँ। गीती क्षेत्रमा उहाँहरू अघि बढुन् भनेर हामीले अरू अरू क्षेत्रमा पनि पठाउँछौँ र डान्सको लागि पनि त्यही भइरहेछ। डान्सको निम्ति पनि जति पनि राम्रो नानीहरू निस्किन्छन् डान्सको लागि, ती नानीहरूलाई हामीले सिलगढीका ठुला ठुला मञ्चहरू आकाश बाङ्ला, जी बाङ्लामा जति प्रतियोगिताहरू भइबसेको हुन्छ, भर्खरै हामीले आकाश बाङ्लामा पनि नानीहरू पठायौँ र त्यो क्षेत्रमा अलिकति हामीसँग सम्पर्क भएको नाताले अभिभावकहरूलाई म रिक्वेस्ट गर्दछु, उहाँहरू पनि हामी समक्ष आएर सम्पर्क गरून्। तपाईँहरूको नानीहरूमा ट्यालेन्ट छ भने पक्का पनि ती नानीहरूले त्योसम्म जग्गासम्म पुग्न सक्छन् भन्ने हामी आशा गर्दछौँ।
म चाहिँ सानैदेखि 9 वर्षदेखि गर्दै आएको र अहिले 17 वर्ष पुगेँ गर्दैछु।
तपाईँले?
म चाहिँ हालै 2-3 वर्ष भयो है ब्यान्डसँग, त्यो चाहिँ के खेल खेलमै सिकेको हो। अहिले चाहिँ ब्यान्डसँग गर्दैछु, the Manthan band भन्ने छ हाम्रो वेस्टमा हो।
यसरी आज तपाईँहरू गट ट्यालेन्टको फाइनलसम्म यहाँसम्म आइपुग्नु भयो है, अहिलेदेखि कस्तो लागिरहेछ र पर्फर्मेन्स कस्तो दिने सोचिरहनु भएको छ?
पर्फर्मेन्स त अब राम्रै, हजुर गरिदिने।
सक्दो गर्छौँ होइन। अब
सपना के छ तपाईँहरूको?
सबभन्दा त्यही अब यसो प्लेब्याक सिङ्गरहरू हुने क्षेत्रलाई अब।
हजुर, अब म्युजिककै अब थ्रुबाट चाहिँ अब अलिक अब मान्छेले चिनोस् हामीलाई, त्यस्तो खालको।
हजुर
अब हामीले भन्नु नपरोस् कि हामी चाहिँ गीत गाउँछौँ भनेर, अरूले चिनोस् हामीलाई कि हामीले चाहिँ गीत गाउँछ भनेर, त्यस्तो छ हाम्रो चाहिँ अब सपना।
किन गाउनुहुन्छ तपाईँहरू गीत?
गीत अब यो म्युजिकको क्षेत्रमा चाहिँ के छ भने हामीलाई डिप्रेसन भन्ने हुँदैन।
हजुर हजुर
जस्तै अब एउटा बिजनेसम्यानले आज अब बिक्री भएन दोकानमा बसेर बेलुका सोच्छ क्या घरमा गएर, तर हामी त्यस्तो केही हुँदैन क्या। अब म्युजिकमा चाहिँ हामी त अब भर्खर सिक्दै गरेको र अब विदाउट क्लास पनि हो, हामी चाहिँ अब क्लास लिएको छैन, त्यसै भुइँ पुट्फा भनिन्छ नि त्यस्तै।
हजुर
तपाईँहरूको जस्तै माथिल्लो स्तरसम्म पुग्ने है, गट इन्डियन ट्यालेन्टसम्म पुग्ने त्योहरू केही सपनाहरू सोच्नु भएको छ?
हजुर हजुर, मैले चाहिँ पहिल्यैदेखि हो
हजुर मेरो त्यही हो पहिल्यैदेखि।
के सोच्नु भएको छ
यही हो। अब अहिले चाहिँ विदाउट क्लास छु होइन, अब क्लास गरेर एल्बम पनि अब म छिटै अब रेडी गर्दैछु भनौँ न।
तपाईँले?
हजुर,
हजुर, त्यही अब गर्दै जाँदा के हुन्छ, सोचाइ त ठुलै छ अब।